तैँले मलाई हेपेको काहीँ नपाएर म तिनीहरूको काम गर्न जान्छु भनेर सोचेको? आज म तेरो ढाड नमारी छोडिदिनँ। यसले पनि हेप्नु पो थाल्छ मलाई चाहिँ। तैँले
मैले गर्न खोजेको यो हो आमा, यो घरको वास्तविक मालिक नि म हुँ। अनि यो ताला चाबी मेरो हातमा हुनुपर्छ। त्यो भइसक्यो, अब मलाई केही पनि गर्नु छैन।
आफ्नै छोरा बुहारीलाई सहन नसकेर घर छोडेर हिँड्यौ। हाम्री आमा र तिमी त नि एउटै ड्याङको मुला हौ, जोख्यो भने यति पनि कमी छैनौ।
ए हामीलाई दाइले को भन्यो रे? त्यो चाहिँ को? त्यो चाहिँ को?
के को धारे हात लगाइरह भने अघि चाहिँ मैले नजाऊ नानी भन्दाखेरि उहाँ खुर्क कोदालो काँधमा हालेर अघि लाएर आउनुभयो। अब चाहिँ
नलाएर के गर्नु त, बाध्यता परेपछि खुब लुरुक्क लाएर खन्न आए भनेर दङ्ग परेर बसेकी हेरी। हेर्नु न भाउजू, यसलाई मैले के गर्छु?
अब हेर्दै जान्न हेर्दै जानु भन्नुभएको तपाईँले धेरै भयो। अब हेर्दै चाहिँ कहाँ जानु भने कि नन्न भाउजू नै घर छोडेर काशीतिर जाने हो। बिहानै उठेर यसलाई हाटहुट्ट गरेर कराएको भएदेखि यो छुचिन्द्री डराउँदैन ती। अझ यसलाई एक दुई लबटा लगाइदिए भए डराउने मात्र होइन नानी, मुथी मुथी।
यसरी मूर्खता कुरा गरेर हुँदैन के भाउजू। भोलि यसले समाजको अगाडि पर्दाफास गरी भने के हुन्छ सोच्नु परेन।
त्यसो भए भटाभटी खनौँ न त, के को धारे हात लाएर नाटक गर्नुहुन्छ?
मेरो त झ्यालखानाभित्र बस्दा बस्दा नि भाउजू काम गर्ने बानी नै हराएछ। यति खन्न बित्तिकै यो हातको पाता नै झर्ला जस्तो भइसक्यो।
गाह्रो त मलाई नै भएको छ नि, अब भरे के गर्नु?
यसो गरौँ भाउजू, यो छुचुङ्ग्रे निदाइराखी छे, यही बेलामा भागेर घर जाउँ।
यो यहाँ निदा निदै हुन्छ र भने अहिले उहाँ घरमा गएर सारौले जस्तो च्याउ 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 कराएर बस्न खाना हुँदैन। आजभोलि त यो अलक्षिणाको मलाई बोली पनि सुन्नु मन लाग्दैन, के भएको नि?
तपाईँलाई थाहा छ त भाउजू, आजभोलि राधेले हाम्रो कुरा खान्छ भनेर घरमा गएर जसरी भए नि कुरा मिलाउला। अहिलेलाई हामी यहाँबाट भाग।
काम गर्न छोडेर म निदाइरहेको मौका छोपेर कता भाग्न लागेको?
कहाँ भाग्नु नि कान्छी, एकैछिन घरमा काम पर्यो त्यही भएर जान लाग्यो नि। हामी गएर पनि एकैछिनमा फर्किहाल्थ्यौँ नि, होइन त भाउजू?
हो, हामी एकैछिनमा फर्किन्छौँ।
एकैछिनमा फर्किहाल्ने मान्छे किन चोर जसरी लुसु लुसु भएको? मैले थाहा पाउँछु कि भनेर होला होइन?
थाहा पाउँछिस् कि भनेर होइन के कान्छी, अब सुतिरा मान्छेलाई किन बिउजाउनु भनेर मैले नि भाउजूलाई जाम भाउजू भनेर भने कि।
अनि घर चाहिँ किन जानु पर्यो? भोक लागेर भात हसुर्न जाऊ भनौ भने भात पकाउने सबै मान्छे यहीँ छौ। बिहानभरि यत्रो हसुरेर आएको छ, जाब दुईको तालो खन्ने बित्तिकै भोक लाग्यो भन्न त मिलेन होला।
अब तेरो जस्तो सानो पेट हो र एकछिन खाएर भोगै नलाग्नलाई। हाम्रो त यत्रो बडा भुँडी छ, यी मान्छे यत्रो भ्याकुतो जत्रो, जति खायो नि भोक लागिरहन्छ। अनि भोक लाएर केही खान जान लागेको पनि तेरो अनुमति लिनु पर्ने। जे भने नि खुरु खुरु मान्यो भनेर धेरै बाघ बन्न नखोज्ने। फेरि बाघको थुतुनाको जुवा कसरी उखाल्न पर्छ भन्ने कुरो तैँले मलाई धेरै सिकाइरहनु पर्दैन, बुझिस्?
ए बल्ल ठेगानामा आउनु भयो भनेको त सासु आमा फेरि बाघको जुङ्गा उखाल्ने भइसक्नु भयो।
हे त्यस्तो होइन कि कान्छी, होइन, एकदमै तिर्खा लाग्यो अनि घरमा पानी खान जान लागेको।
ए पानी पो खान जान लागेको? आउनु आउनु, पानी तिर्खा लागेको मान्छे यता मतिर आउनु।
ए पानी तैँले लिएर आएकी छिस्? तैँले पानी लिएको भए त हामी घर किन जानु पर्यो र, होइन त भाउजू?
पानी दिने चाहिँ होइन, मुखमा मुती दिन्छु। तर चिन्ता लिनु पर्दैन, यो पनि पानी नै हो। बिहान घरबाट खाएर आएको पानी के। बिहान चाहिँ चिसो चिसो थियो, तर अहिले चाहिँ निस्किँदाखेरि तातो भइसक्यो होला। त्यति मात्र फरक हो के। खुरुक्क यहाँ आएर फटाफटी खन्नी, यति मेलो नसकिकन कोही पनि चल्न पाउँदैन। यहाँ मेरो अनुमति बिना कसैले सास त फेर्न पाउँदैन भने पानी त परेकै कुरा।
पानी तिर्खा लाएपछि त खान पाउनु पर्यो नि।
मैले भनेपछि कुरा सके फुपू, चुप लाएर आएर मैले जे भने त्यही काम गर्नुहुन्छ कि गाउँतिर गएर पोल खोलिदिउँ? राम दाई र दिया दिदीको घर जलाउन खोज्ने तपाईँ हो भनेर मसँग बलियो प्रमाण छँदैछ। तपाईँलाई पठाउने आमा हुन् भनेर तपाईँले नै भन्नुभएको। के छ त विचार? चुप लाएर काम गर्ने कि म गाउँतिर लागौँ?
किन लाग्न पर्यो गाउँतिर? उपर खुट्टी लाएर आनन्दले त्यहीँ सुतेर बस्न। बारीको काम त हामी गरिहाल्छौँ नि, होइन नानी?
हो नि भाउजू, जाम जाम भट्टाभट खनौँ। धन्न कान्छीले आँखा खोलिदियो है भाउजू।
आँखा त खोली, अरू नखोल्दै हुन्थ्यो। ए दुलै, अब तैँले हामीले गल्ती गरे भने थाहा पाइहालिस्। तैँले जहिले पनि राम दाईको घर जलाउनेको मसँग बलियो प्रमाण छ भनेर भन्छेस्। त्यो प्रमाण चाहिँ कहाँ छ हामीले पनि थाहा पाउनु पाए हुन्थ्यो, होइन त नानी?
हो हो भाउजू हो।
ए बलियो प्रमाण कहाँ छ भनेर थाहा पाउन चाहनुहुन्छ?
अँ, त्यही थाहा पाउनु पाए हुन्थ्यो।
बाघको पुच्छर मुनि झुन्ड्याइरहेको छ, निमठेर लिएर आउन सक्नुहुन्छ?
मेरो लागि त सबै बराबरी हो। हिजो रामदालाई पर्दाखेरि पनि यत्रो घर ठटाउनलाई मैले सहयोग गरेको हो क्यारे। अब अहिले उता राधेहरूको घर लड्यो, दैव लाग्यो। अब दैव लागेको बेलामा शत्रुले त हात दिन्छन् भनेदेखि म त शत्रु पनि होइन। फेरि तिनीहरूको बस्ने बासै नभइसकेपछि मैले त्यो बमबहादुर साहुलाई एक दुई शब्द भनिदिँदाखेरि तिनीहरूको गुजारा चल्छ भनेदेखि मैले बोलिदिनु मेरो लागि धर्मको कुरा हो नि भाउजू।
तपाईँले गरेको कामलाई राम्रो नराम्रो भन्ने हाम्रो सोच होइन बाबु। दाईको गुनासो यति मात्र हो कि आमालाई बस्ने बासको साँच्चीकै अप्ठ्यारो परेको थियो भने रामदाई आफै गएर मेरो घर छ, सबैजना गएर मेरो घरमा बसौँ भन्नुभएको होइन र? अनि आमा आइहाल्नुहुन्थ्यो नि। आमालाई त हत्त नपत्त पुरानो घर घडेरी बेचेर नयाँ ठाउँमा लगेर सम्पत्ति खनाउनु रहेछ। त्यही भएर त रातारात घर घडेरीसम्म नपुगेर बारीसम्म बमबहादुरको नाउँमा सारिदिनु भयो। आधी अंशको मालिक त रामदाई पनि त हो नि। रामदाईलाई एक वचन सोध्नुपर्छ कि पर्दैन, तपाईँ आफै भन्नु त।
सोध्नु त पर्ने हो नि भाउजू। रामदाईले त्यो बेला सबैजनालाई मेरै घरमा गएर मिलेर बसौँ भनेर भनेको त मेरै अगाडि भने हो नि।
हो, त्यसो भन्दा भन्दै पनि आमाले जबरजस्ती राधे बाबुलाई समेत तानेर लगेर अर्काको त्यो थोत्रो घरमा भएभरको सम्पत्ति जिम्मा लगाएको देखेर रामदाईलाई चित्त नबुझेको हो।
दुवैतिर रिसको खुकुरी चलिरहेछ, म चाहिँ बिचमा अचानक पर्नु परिरहेछ। पहिला यता तपाईँहरूको घर बनाउन सहयोग गरेँ, आमाले मलाई देखि छैनन्। अब अहिले उता राधे र आमालाई साह्रै अप्ठ्यारो पऱ्यो भनेर मैले केही एक दुई शब्द बोल्दै बस्ने व्यवस्था मिलाइदिएको, रामदाई रिसाएर होइरहन्। अब तपाईँलाई रामदाईको रिस थाहा छँदैछ भाउजू। मैले बोलेँ भनेदेखि मेरो बोलेको सट्टा कालामा झापड आउन सक्छ। तपाईँले भनेको कुरा त रामदाईले मान्नुहुन्छ, एकचोटि राम्रोसँग सम्झाइदिनु होला।
त्यसरी सम्झाउनेसम्म त केही पनि भएको छैन बाबु, यो कुरा त्यत्तिकै टुङ्गिँदैन। पक्कै पनि दाइले केही न केही त गर्नुहुन्छ। त्यही पनि बनकाइला बाबुले गुनासो गर्नुभएको थियो भनेर भनिदिउँला।
यता सुन्नु न भाउजू, हुन त तपाईँ छोरी मान्छे हो, मैले सिकाइरहनु पर्दैन, तपाईँ आफै बुझ्ने मान्छे हुनुहुन्छ। तर छोरी मान्छेले मिठो बोल्यो भनेदेखि छोरा मान्छे पग्लिहाल्छन् के। तपाईँले यता सुन्नु बुढा त्यता सुन्नु बुढा भन्नुभयो भनेदेखि रामदाई जति रिसमा भए पनि मान्नुहुन्छ। यति कुरा चाहिँ तपाईँले टाकटुक पारेर मिलाउनु पर्यो के भाउजू, नत्र भने त मेरो यो आँगनमा आउने पार्टी टुट्छ।
रामदाई गएर तमसुकै च्यातिसकेपछि तपाईँले पनि यो काम हुँदैन भनिदिनु पर्दैन त बाबु।
यसो भन्छु पो मैले गरिदिएको त भाउजू, सबै काम त मैले कहाँ मिलाइदिएको हो र। उनीहरूको हातमा परिसकेपछि बमबहादुरलाई मैले भनेर मान्छ त? अनि यो गाउँमा सबैभन्दा ठुलो मान्छे मै हो भने जस्तो गर्ने मान्छे त्यही बमबहादुर हो। अनि त्यो बमबहादुरभन्दा ठुलो मान्छे पक्कै म होइन। अब मेरो साथै गयो त।
यसलाई यो आँगनमा टेक्ने अनुमति कसले दियो?
कसैले टेक्ने नहुने हाम्रो आँगन चाहिँ अरूको आँगनभन्दा के फरक छ र राम?
चुप लाग तिमी। अगाडिबाट सुनको चुरा देखाएर पछाडिबाट फलामको छुरा धस्ने मान्छे हो यो। होइन, तँलाई लाज शरम भनेको अलिकति पनि छैन? मेरो भागको अंश लुटेर मेरो भाइ र आमालाई त्यो बम्बईको छोटो घर लगाएर पछाडि छैन? त्यस बापत तैँले के पाइस्? सुनको धुरी छडाइस्?
मलाई माफ गर्नु रामदाई, तपाईँको नजरबाट हेर्दा म गलत होला, तर तपाईँले मलाई लगाएको आरोप सरासर झुटो छ।
तर यो सबै हाम्री आमा र बमबहादुर मिलेर गरेका रहेछन् राम। बनकाइला बाबुले त देखाइदिनु मात्र भएको रे।
यसले देखाइदिनलाई हाम्रो आमा र भाइले बम्बई घर देखाएको थिएनन् रे। अरू केही पनि होइन, यो सबै चाल हाम्री फुपू र यो बनकाइलाको हो। आजसम्म तैँले मलाई धेरै सहयोग गरिस् होला बनकाइला, मैले पनि तँलाई राम्रै मान्छे मानेको थिएँ, तर तँ जस्तो दुई जिब्री मान्छे मैले आजसम्म जिन्दगीमा देखेको छैन। त चुपचाप यो आँगनमा गइहाल्छस् कि मैले रडाको मचाउनु पर्यो?
मैले गल्ती नै गरेको छैन भनेदेखि म यहाँबाट किन जाने रामदाई?
ए अझ किन जाने? अब तैँले गल्ती गरेको छस् कि छैनस् भनेर मैले प्रवचन सुनेर बस्नु पर्यो? तँ जाँदैनस् भने तँलाई यहाँबाट कसरी निकाल्नुपर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ।
के लाग्नुभयो फेरि?
अबदेखि सुलसुल परेर मेरो आँगनमा आउलास् नि, मलाई यो गाउँ समाजको पनि चाहिँदैन। परेको बेलामा आखिर म एक्लै हुनुपर्छ भने यिनीहरू मलाई किन चाहियो?
म त ज्यान जाला सक्दिनँ नानी खन्न। भोकले आन्द्रा भुँडी छिन लाग्छ भयो, हिँड्नु जाउँ घर।
मैले भनेको हुने भए त भइहाल्थ्यो नि भाउजू। त्यहाँ देख्नु भएन जे महाराज ठिक्क परेर बसेको हामीलाई कालको मुखा पुर्याउनलाई। गरौँ भाउजू गरौँ, वर्षौँदेखि अरूलाई गाली गरेर बसी बसी खाएको ज्यान तपाईँको सलक्कै घट्ने भयो।
कस्तो बसी बसी खा भन्नुहुन्छ नानी, यो जिन्दगीमा मैले दुःख कति गरेँ गरेँ, उमेरमा त दुःख गरेँ गरेँ, अहिले बुढेसकालमा पनि दुःख गर्नुपर्ने।
अरूले होइन क्यारे, तपाईँकै बुहारीले हो। अरू कुरा त छोडिदिनु न भाउजू, तपाईँकी बुहारीले गर्दा म शुद्ध फसेँ।
होइन, तिमीहरू कति हल्ला गरे, खुरु खुरु काम गर्न सक्दैनौ
तैँले भने जस्तो सजिलो हुन्छ? माथि बसेर हुकुम जस्तो हो, तल आएर एक मेला खन्न अनि बल्ल थाहा पाउँछस्।
भनेपछि मैले खन्न पर्यो।
कान्छी, तैँले खन्नु भन्दा पनि यहाँ भाउजूलाई भोक लागे जस्तो कुरो आयो क्या।
बिहान त्यत्रो खाजा खाएर आएको, मलाई त भोक लाग्यो होइन, तपाईँहरूलाई कसरी भोक लाग्यो?
कसरी हुनु नि, बिहानभरि यत्रो खनेको छ, त्यो पनि मान्छेको ज्यान अनुसारको दाना हुन्छ। तेरो त यत्रो सानो पेट छ, बिहान एक थाल हसुरेसी दिनभरि भोगै लाग्दैन नि। आफ्नो यत्रो ज्यान छ, घन्टा घन्टामा भोग लाग्छ, त्यहाँमाथि यत्रो बारी खनेपछि मान्छेलाई भोग लाग्दैन त? भोग लाग्ने भन्ने कुरा नि आफ्नो ज्यान र पेट अनुसार हुन्छ।
हो, खानेकुरा ज्यान र पेट अनुसार हुन्छ भने काम पनि त्यही अनुसार गर्नुपर्छ। खुरु खुरु चुपा लागेर काम गर्ने, यहाँ मान्छेलाई कस्तो निन्द्रा लागिरहेको बेलामा धेरै हल्ला गर्ने होइन।
खन्दिन के लछार पाटो लाउँछ त्यसलाई, मान्छेको ज्यानभन्दा ठुलो के पनि हुँदैन। भोगले मान्छेको यहाँ ज्यान जान लगाइसक्यो, अझै कराउँदै रहेछ।
ए नखन्ने नै हो, त्यसो भए म पनि रामदाईको घरतिर लागेँ। उता रामदाई घाइते बाघ जस्तो भएर बौलाएर बसिरहेका होलान्, यही बेलामा गएर तपाईँको घर जलाउन खोज्ने मान्छे फलाना फलाना हो भनेर सुनाउँदाखेरि रिसको सीमाले टुप्पीभन्दा 3 हात माथि पुग्छ होला। अब सम्झिनु त, त्यो रिस एकैचोटि तपाईँको थाप्लोमा बजारिँदाखेरि के हुन्छ भनेर। भिरमा लड्ने गाईलाई राम राम भन्न सकिन्छ, काँधै थाप्न सकिँदैन क्यारे। म त
कान्छी, ए कान्छी, कान्छी,
छान्नु फुपू, छान्नु न भने
हामी खन्छौँ के, हामी खन्छौँ, किन किन कराए?
उता जाने फुपू, मान्छेको बाटो किन छेक्नु पर्यो?
हामी खन्छौँ के कान्छी, हामी सबै बारी खन्छौँ। मलाई त भोकै लागेको छैन, तैँले के भन्छस् भनेर यसो मन पो विचार गरे त बा।
ठिक छ, तपाईँहरू यहाँ खन्दै गर्नु, म मासतिर गएर जिउ तन्काएर आउँछु।
कान्छी पर्दैन क्या जिउ तन्काउनु जाँदा, तँलाई म लर शीतल लगाइदिएँ त बा। लै
म जिउ तन्काएर आउँछु ल।
यहाँ बस्न, शीतलमा बस्न, हामी खन्छौँ। ल ल नानी आऊ।
तैँले आमा र फुपूलाई गरेको व्यवहार अलिक बढी नै भयो कान्छी। आमाले गुनासो गर्दै थिइन्।
मैले त यो घरमा जे गरे पनि बढी हुन्छ नि, केही नगरेर सोझी भएर बसौ भने पनि हेर न त्यहाँ बुहारी भएर कति सोझी भएर बसेकी, आमाले त्यत्रो अत्याचार गर्दा पनि हेरेर बसेकी भन्छन्। अलिकति सजाय दिउँ भने पनि यो त अलि बढी नै भयो भन्छन्। होइन, मैले गर्नुपर्ने चाहिँ के हो?
बढी पनि गर्नु भएन, घटी पनि गर्नु भएन, अलिक मिलाएर गर्नु पर्यो के। त्यस्ती बुढी भएकी आमालाई कहिले बारी खनाउने, कहिले दिनभरि ढुङ्गा बोकाउने, त्यस्तो गर्दा तिनको ज्यानले कहाँ धान्छ त?
बुढेसकालमा चुपो लागेर बस्ने नाता नातिनीलाई खेलाएर खानलाई त तपाईँको आमाको बेहोरा पनि त हुनु पर्यो नि। घरमा काम गर्ने छोरा बुहारीलाई देखि नसकेर घरबाट निकालेपछि आफैले गर्नु परेन?
छोरा बुहारीलाई घरबाट निकालेको रे, तर म त यहीँ छु त।
ए तपाईँ र म मात्र हो यो घरको छोरा बुहारी? दिया दिदी चाहिँ को हो त? दिया दिदी चाहिँ यो घरको बुहारी होइनन्? रामदाई चाहिँ यो घरको छोरा होइनन्? उनीहरूलाई चाहिँ यो घरमा बस्ने अधिकार छैन? हेर्नु राधे पोइ, तपाईँ फुपूको पछि पछि लागेर मलाई धेरै टोकसो नगर्नु। तपाईँलाई पनि तपाईँको फुपूले माया गरेको होइनन्, तपाईँलाई त जोखेको हो, जोखेको।
म खसी बोका हो र जोख्नलाई
खसी बोको भनेर जोखेको भए त अलिअलि मूल्य त आउँथ्यो। मान्छेले कुकुर बनाइसकेको थाहा छैन? मैले काम लगाएको तपाईँलाई कुरा लगाउन भ्याइसकेछन्, अहिले एकैछिनमा रक्सीको बोतल लिएर आउन बेर छैन।
ल्याइदियो भने खाइदिउँला।
तपाईँ यस्तो कुरा नगर्नु राधे पोइ, तपाईँ कसैको एक बोतल रक्सीमा बिक्ने मान्छे होइन। हुन त तपाईँले फुपूले माया गरेर ल्याइदिएको भनेर खानुहुन्छ होला, तपाईँको मन पनि सफा छ, मलाई थाहा छ।
हुन त तपाईँ यसरी हिँड्ने खालको मान्छे त होइन, तपाईँ बिग्रेकै आफन्तले गर्दा हो।
हो कान्छी, तैँले सही भनिस्, म बिग्रेकै आफन्तले हो। अब कसैले दिएको रक्सी सक्सी खाइन्न, कसैले तल भन्यो तल, माथि भन्यो माथि पनि भइन्न। अब आफ्नै सुर गर्छु।
सके रक्सी बोकेर फकाउन आएकी होलिन्। आफ्नो इज्जत बचाउन आफै कोसिस गर्नु है राधे पोइ, म त केही पनि भन्दिनँ, म त सुते।
राधे, कान्छी सुतिसकी?
अघि नै सुतिसके।
अनि ढोका खोल्लै रहेछ त। मैले त्यत्रो ढकढक गर्दा खुल्लै छ भन्नु पर्दैन?
खुल्लै भएको कुरा मैले भनिराख्नुपर्छ र? आफै थाहा पाइहाल्यौ त।
किन आज यो मसँग ठाटठाटै बोलिरहेको छ? फेरि आज तेरो टाउको दुख्यो कि क्या हो? चिन्ता गर्नु पर्दैन, तेरो टाउको दुखेको औषधि ए मैले लिएर आएकी छु। के सोचिरहेको? जाबो स्वास्नीसित धेरै डराउनु हुँदैन कि राधे? छोरा मान्छे भएर जाबो एक दुई बोतल रक्सी त कसले खाँदैन र? ला स्वाट्टा पारेर सुत। यसले केही भनी भने गालामा झाप्पु लाउने मेरो जिम्मा भयो।
गालामा झप्पु लगाउने यसरी होला होइन फुपू?
राधे, मैले के गल्ती गरेर तैँले मलाई यसरी झापड हानिस्?
मलाई एक बोतल रक्सीमा बिग्ने जस्तो थियो तिमीले। एक दुईचोटि फुपूले माया गरेर ल्याइदिइहालिन् भनेर खाएको त सधैँ रक्सी बोकेर आएर मेरै स्वास्नी कुरो काट्ने। खुरुक्क तिमी यहाँबाट गइहाल, खुरुक्क यहाँबाट जाऊ भनेको सुनेन क्या तिमीले? अहिले यही रक्सीको बोतलले टाउको सब फुटाइदिन्छु, अन्त पाउँछौ।
होइन, यसले अगाडि नै सड्काइसकेछ कि क्या हो? एक्कासी यसरी बौलाउने मान्छे त होइन यो।
साँच्ची तिमीले मलाई नटेरेको क्या? जाऊ जाऊ भनेको सुनेन, जाऊ।
माने राधे पोइ, मैले तपाईँलाई माने। छोरा मान्छे भनेको यत्तिको चाहिँ हुनुपर्छ।
देखिस् कान्छी, तेरो पोइ कस्तो रहेछ भनेर। यसलाई त म छिनछिनमा तलाइहाल्छु नि।
हो राधे पोइ, अब हामी दुईजना बुढाबुढी मिलेर यो घरमा षड्यन्त्र गर्ने जोसुकै होस् त्यो सबैलाई ठिक पार्नुपर्छ। खुब मेरो पहिला कमजोर सोच्ने, जाबो एक बोतल रक्सी दिएलाई रुलुक्क परेर बिकिहाल्छ नि भनेर सोचेका होलान्, आज भने भेटिन् स्वादले।
होइन काकी, के हो यो? के अचम्म देख्दैछु म?
कली लायो भने काइला, कली लगाएपछि यस्तै हो बाबु।
कली लाग्यो भनेर त मैले उहिले नै सुनेको, यो त कलीको पनि अन्त्य हुन लाग्यो हो कि के हो काकी?
कलेको अन्त्य होस् कि नहोस् बाबु, यहाँ आफ्नै अन्त्य हुन लाग्यो। छट गलेर फतुकै फसेँ।
अनि कान्छी तिमी चाहिँ के हो यो सानो भाँडो बोकेर?
म मान्छे कान्छी, मान्छे पनि सानै छु, अनि यत्रो सानो भाँडो नबोके कत्रो चाहिँ बोक्नु त? धेरै अर्काको बारेमा चेतासो राख्ने होइन बनकाइला, आफ्नो काम के हो, खुरु खुरु बाटो लाग्यो हुन्छ।
आइ आमा, आई, अब सक्दिनँ नानी, मर्छु कि क्या हो। आमा,
खाना नपाएर मान्छे मरेको चाहिँ मैले सुनेकी छु, तर काम गरेर मान्छे मरेको चाहिँ मैले सुनेको छैन है आमा।
तेरो जस्तो सानो भाँडो बोकेर हिँडे पो मान्छे मर्दैन। यत्रो डढम बोकेपछि मान्छे मर्दैन।
तपाईँको ज्यान हेर्नु न ज्यान, तपाईँको ज्यान यत्रो छ, त्यो ज्यान अनुसारको ड्रम पनि अझ सानो भयो। फुपूको ज्यान ठिक्क परेको छ, फुपूलाई योगागिरी सकेको छ। अब मलाई हेर्नु त, म मान्छे पनि सानै छु, उमेर पनि सानै छ, अनि यो ज्यान अनुसार भाँडो ठिक्क भन त मलाई। अस्ति तपाईँले आफै बारीमा भन्नुभएको होइन, तेरो त पेट पनि सानो छ, थोरै खाए पनि भोक लाग्दैन, हाम्रो त ज्यान पनि ठुलो छ, पेट पनि ठुलो छ, भोक लागिहाल्छ नि भनेर। अब खाने बेलामा ठुलो पेट छ भन्ने मान्छेले काम गर्दा पनि ठुलै भाँडो बोक्नु पर्यो नि, कि कसो फुपू?
हो हो, कान्छीले भनेको सही हो।
तपाईँ यत्रो सानो गाडी बोकेर हिँड्नु भएको छ हो भनिहाल्नुहुन्छ नि। मान्छेको यहाँ दम बढे जस्तो भएर झन्डै सास गएर।
सास त सुतेर बसे पनि गइहाल्छ नि आमा। अहिले आएर चाहिँ दिया दिदीलाई घरबाट निकालिदिएकोमा पनि खुसी लाग्यो है मलाई। दिया दिदीले पनि आमाले भन्दा बढी काम गर्न सक्ने होइन क्यारे? एकजनाले गर्दाखेरि राम दाई अहिले त झन् बच्चा पनि जन्मेको छ, तिन तिनजनालाई पाल्नु पर्थ्यो। यो सब हाम्री आमाले गर्न सक्नुहुन्छ भने तिमीहरूलाई यो घरमा राखेर के नै काम हुन्थ्यो र, होइन त फुपू?
हो हो, कान्छीले भनेको सही हो।
अब त म हिँड्न पनि सक्दिनँ होला नानी।
अब चिन्ता मान्नु पर्दैन आमा, बर्खाको बेला छ, गोठमा गाईले हिलो पारिसक्यो होला। तपाईँ र फुपू भएर एक एक भारी सोतर लिएर आउनु, म मिठो खाजा बनाएर राख्छु, हुँदैन त फुपू?
हो हो, कान्छीले भनेको एकदम सही हो।
म चाहिँ योभन्दा धेरै काम गर्न सक्दिनँ है नानी। तपाईँको तालमा लाएर धेरै दुःख पाएँ मैले। मेरो आफ्नै घरमा आफै नोकर बन्न परे, बाघको छालामा स्यालको रजाइ भने जस्तो।
हुन त तपाईँको कुरो नै सही हो भाउजू, तर के गर्ने, फ्याट्ट मुख खोलिदियो भने बर्बाद हुन्छ। के गर्ने, कुरो गहिरो छ के भाउजू।
जतिसुकै गइरहोस् नानी, अब चाहिँ म सक्दिनँ। अब तपाईँ गरे गर्नु, मैले चाहिँ खुट्टा छोडेँ। यस्ता जाबा झुत्रीले भनेर म डराउँछु। अब त जे पर्ला पर्ला मरे पनि मान्दिनँ म।
हाम्रो अर्को योजना नबनुन्जेल तपाईँ चुप लाएर बस्नु के भाउजू। यसले गाउँमा गएर सबै कुरा खोलिदियो भने त यहाँ न तपाईँको बास हुन्छ न मेरो बास हुन्छ।
यसले मसँग प्रमाण छ भने कि मात्रै हो क्या नानी, योसँग केही पनि प्रमाण छैन। यसले हतै भने मुखले भन्यो, यस्ता मुख त हामी पनि चलाउँछौँ नि।
त्यही पनि फ्याट्ट परमार देखाइ भने त देखाइहाल्यो नि भाउजू।
ल अब यो नाम्लो लिएर गर, आमा र फुपू एक एक भारी सोतर लिएर आउने।
सक्दिनँ म सोता ल्याउनलाई। म यो घरको नोकर हो र तँ चाहिँ यो घरको नोकर हो। जान फुर्का गर, तैँले लिएर आइज सोता।
हो हो, भाउजूले भनेको सही हो।
घरका जहान पनि देखि नसक्ने अनि आफू पनि केही पनि काम गर्दिनँ भनेर सुख पाइन्छ आमा? तपाईँलाई चाहिँ बसी बसी खाना आउँछु कि क्या हो?
हो हो, कान्छीले भनेको सही हो।
यत्राको सही भन्छौ नि, जे भन्यो नि सही भन्नलाई को हो यो? जा गएर भन्दे, जो जसलाई जे जे भनेर नाप्नु पर्छ नाप।
मलाई केही पनि मतलब छैन, म कामसाम गर्दिनँ।
ए कुरा यहाँ पुगिसक्यो। स्याललाई काल आयो भने सहर पस्छ रे, बुढाबुढीलाई काल आयो भने न्यु खोज्छन् रे भन्थे। आज तपाईँले मसँग न्यु खोज्नु भयो होइन त?
हो मैले नि खोजे हो, तैँले के गर्छस्? हँ, मैले गल्ती गरेको हो भनेर तँसँग के छ प्रमाण देखा।
फुपू, मैले यो सबै समाजलाई बोलाएर तपाईँलाई नाङ्गो झार बनाउनु पर्ने हो।
क्या गो फुपू, म भन्छु, म जा तेरो समाज बोलाएर लिएर आइज, जा त, जा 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 लिएर आइज, जा जा भनेर सुन्नस्, जा। कति नै ठुली मान्छे हुन्थ्यो, जा जा मोर जा। अलक्षिणा अनि कति अलक्षिणा ल हैकम जमाउने हिजो आएको झुत्रीहरूले ल मलाई पो सोतर काट्न जा रे, कति ठुली मान्छे भयो कि हो ल, तेरो घरको नोकर हो म?
ल यति गरिसकेपछि मेरो छोरीलाई चिसो त के, चिसोको बाउले पनि छुँदैन। अब तालुमा त्यतै लगाउने हाँस। मैले छोरीलाई तेल लगाइसकेँ, तपाईँले चाहिँ अहिलेसम्म छोरीको लुगा सेकाइसक्नु भएको छैन है। अलि छिटो गर्नु न के राम, फेरि चिसो लाग्छ।
चिसो लाग्छ भनेर चिसो लुगा लगाइदिने कुरो भएन क्यारे, त्यसैमा गुटुगुटु पारेर राख न।
हामी पनि सानो हुँदाखेरि हामीलाई पनि हाम्रा आमाहरूले यसरी नै सेकाइ सेकाइ हुर्काएका थिएलान् होला है राम।
अब सेकायो होला नि, नसेकाइकन हामी यतिकै त ठुलो भएन होला।
यसरी दुःख गरेर हुर्काइसकेपछि त आफ्नो ज्यानको भन्दा पनि बढी माया लाग्नुपर्ने। सन्तान हुर्किसकेपछि त आमालाई आफ्नो सन्तानको माया लाग्दैन कि क्या हो राम?
अब लाग्छ भनौँ कि लाग्दैन भनौँ, आफ्नो सन्तानलाई ज्यानै दिने आमा पनि देखाएको छु, ताल परे आफ्नै सन्तानको ज्यान लिने आमा आफ्नै छिन् दिनकै देख्नु परेछ।
साँच्ची आज दिउँसो कान्छी आएकी थिए। अस्ति हाम्रो घर जलाउन खोज्ने मान्छे को भनेर भोलि समाज राखेर भन्ने रे। तपाईँ पनि भोलि काममा नजानु है राम।
ह्या छोड्दै दिए यस्तो कुरा। मान्छेको शत्रु भनेको आफ्नै काखीमुनि हुन्छ भन्छन्, पराई मान्छेले पक्कै घर जलाउन आएनन् होला।
आफ्ना घरका मान्छे भयो नि पराई मान्छे भयो नि को रहेछ भनेर थाहा त पाउनु पर्यो नि राम। अझ हामीले त त्यस्तो मान्छेलाई खोज्नु पर्ने हो।
साथ दिए पनि नदिए पनि अपराधी अरू कोही होइनन् दिया, कि त त्यही मलाई जन्म दिने आमा हुन् कि त त्यही हाम्रै फुपू। मैले त अस्ति नैदेखि भनिरहेको छु, अहिले पनि भने, यही कुरा म भोलि समाजको अगाडि पनि भन्नेछु।
तर त्यसको लागि त प्रमाण चाहियो नि राम।
अब कान्छीले पनि त्यही मुखले नै बोल्ने हो। अब प्रमाण त अपराधीले जुन दिन जे गर्यो त्यही दिन सक्यो।
खै कान्छीले त मसँग बलियो प्रमाण छ, भोलि समाजका सबै मान्छे राखेर देखाउँछु भनेको छ। उसले हाम्रो लागि यति धेरै लडिसकेपछि हामीले पनि त उसको हौसलाको लागि भए पनि अगाडि गएर त उभिनु पर्यो नि राम।
अब जानी नजानी कुरा चाहिँ भोलि सोचौँला दिया, अहिले मलाई निकै थकाइ लागेको छ, ऊ छोरी पनि निदाउन लागि, तातो पारेर छोरीलाई पनि सुताऊ अनि हामी पनि सुत्नुपर्छ।
यसलाई ख्याल ख्याल नसम्झिनु है राम। समाज उभिएको ठाउँमा हामी पनि उभिनुपर्छ। हाम्रो घरमा घटना घटेको छ, भोलि हामी नै त्यहाँ गएनौँ भने बिचरी त्यो कान्छीलाई समाजले के भन्ला?
भोलिको कुरामा आज चिन्ता लिने होइन कि दिया, मैले तिमी भनेको कुरा कहिले चाहिँ नाइ भनेको छु र। ल भोलि तिम्रो लागि भए पनि म गइदिउँला, अब त भयो।
नगएर त सुख पनि पाउनु पर्यो नि।
कान्छीले सबै कुरा भनिहाले। राम, अब तेरो मनमा केही छ भने भनिहाल।
मैले त के नै भन्नु र मम्मी काका, अब आफ्नो आँखाले देखेको होइन, यिनीहरूले भनेको भर हो।
अब कान्छीले सबै कुरा भनिसकेपछि कान्छीको कुरा पत्याउनु परिहाल्यो नि। आँखाले देखेको भन्दा सत्य अरू केही पनि हुँदैन। उनले त आफ्नै आँखाले देखेको कुरा गरिरहेको छिन् नि।
उसले चाहिँ जे मुखा आयो नि जे बोल्दा नि सत्य हो नि, हामीले बोले चाहिँ सत्य नहुने। यसले आँखाले देखायो भन्ने के छ प्रमाण? यसले आँखाले देखायो भनेर के चाहिँ छ प्रमाण? मैले अघि नै भनिसकेँ नि के छ प्रमाण भनेर।
ल कान्छी, तिम्रो कुरा पनि सबैले सुनिहाले, यता आमाको कुरा पनि सबैले सुनिहाले। हामीले त सुनेको मात्रै हो, देखेको छैन। यो कुरालाई हो भन्ने तिमीसँग के छ त प्रमाण कान्छी?
अब कान्छीले आफ्नै आँखाले देखेको हो भनेपछि त्योभन्दा ठुलो प्रमाण के चाहियो मदर साहुजी?
ए तेरी स्वास्नीले चाहिँ बोल्न बित्तिकै ढुङ्गाको अक्षर बराबर भयो। यसले बोलेको भएर हामीलाई जे पनि आरोप लाउन सक्छ भने हामीले पनि बोलेर यसलाई जे पनि आरोप लाउन सक्छौँ। मान्छे यसले
केही कुरा थाहा नपाइकन कान्छीले यतिकै त बोलिन होली नि। जसलाई मन लाग्यो त्यसैलाई आरोप लगाउने भए त अरूलाई पनि त लगाउँथ्यो होली नि।
थुतुनो चलाउन पैसा लाग्ने होइन, जे मुख आयो त्यही भन्दै भइगयो नि। यसले हामीलाई काम लगाएर आफू मालिक नि जस्तो भएर खाएकी थिए, अहिले हामीले यसले अराएको काम नमानेपछि अनि हामीलाई आरोप लगाएकी हो यसले।
हो त कान्छी, तिमीले फुपू र आमालाई काममा दलाउनको लागि आरोप लगाएकी हौ त?
रामदाई र दिया दिदीलाई यो घरबाट एक टुक्रो पनि अंश नदिकन निकालेको तपाईँहरूले देख्नु भएको थिएन र? घरका जहानलाई घरबाट निकालिसकेपछि काम त गर्नु पर्यो नि, यत्तिकै बसी बसी खाना आउँछ?
हो, अहिले भने मैले गरेको शङ्का सही ठाउँमा पऱ्यो कि परेन? यसलाई त हामीले कामै नगरेको भएर रिस उठेको रहेछ नि त, होइन त?
तपाईँ जतिसुकै कुरा घुमाउनु फुपू, तपाईँले रामदाईको घर जलाउन लागेको एक हो, दुई हो, तिन हो?
ए बाबा, भनेको छु त, छ भनेदेखि प्रमाण देखा न त।
प्रमाण छ भने देखिहाले भइहाल्यो त।
ठिक छ, प्रमाण नै देखाउन पर्छ भने म त्यो पनि देखाउन तयार छु। म सधैँ भन्थेँ नि मसँग बलियो प्रमाण छ भनेर, आज त्यो बलियो प्रमाण म देखाउँछु। उजेली, सत्य कुरा के हो? समाजको अगाडि छर्लङ्गै भनिदेऊ।
हो हजुर, फुपू र मैले रामदाईको घर जलाउन गएको हुँ। फुपूसँग मिलेर मैले अपराध गरेकै हुँ।
तिमीलाई यो सब अराउने को?
रामदाईको आमाले अराउनु